हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा 259 कोरोना संक्रमित थपिए, 5 जनाको मृत्यु। प्रतिनिधि सभा पुनर्स्थापना कुनै हालतमा हुन सक्दैन, प्रधानमन्त्री ओलीको भनाई। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा गैंडाको बच्चा मृत फेला। माघ 1 गते सार्वजनिक बिदा दिने सरकारको निर्णय। र विश्वव्यापी खोपका लागि बेलायतद्वारा 1 अर्ब डलर प्रदान गर्ने घोषणा। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 259 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 2,64,780 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आइतबार नियमित लाइभ अपडेटमा उक्त जानकारी दिएका हुन्। मन्त्रालयका अनुसार हालसम्म कोरोनाका सक्रिय संक्रमितको संख्या 4422 रहेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 5 जनाको कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 1917 पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विघटित प्रतिनिधि सभा कुनै पनि हालतमा पुनः स्थापना हुन नसक्ने बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा उठेका एवं समसामयिक विषयमा आज वक्तव्य दिँदै उहाँले संविधानको व्यवस्था अनुसार सरकारको सिफारिसमा राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन भएको स्पष्ट पार्नुभयो। यो राजनीतिक प्रश्न हो, यो आवश्यकताको सिद्धान्त अनुसार गरिएको हो, उहाँले भन्नुभयो। उहाँले नेपालको संविधानको धारा 76 उहाँले नेपालको संविधानको धाराले प्रतिनिधि सभा विघटन हुने व्यवस्था गरेको स्पष्ट पार्दै संविधानले तोके बमोजिम जाँदा मुलुकमा अस्थिरता नहुने बताउनुभयो। उहाँले बाह्य शक्तिको गोटी बोकेर राष्ट्रिय राजनीतिमा हस्तक्षेप गर्दै मुलुकलाई अस्थिरतातर्फ धकेल्ने प्रयास गरिएपछि प्रतिनिधि सभा विघटन गरिएको पनि स्पष्ट गर्नुभयो। हाम्रो लोकतन्त्रमा प्रधानमन्त्रीले गरेको कुनै पनि सिफारिस राष्ट्रपतिले सदर गर्नुपर्ने संवैधानिक व्यवस्थाका बारेमा अवगत गराउँदै उहाँले त्यसमा न्यायसङ्गत भए नभएको जिम्मेवारी स्वयं प्रधानमन्त्रीले लिनुपर्ने बताउनुभयो। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने सामुदायिक वनमा गैंडाको बच्चा मृत फेला परेको छ। निकुञ्ज अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासोती नगरपालिकामा पर्ने कृष्णसार मध्यवर्ती सामुदायिक वनको मच्छेरदेखा भन्ने स्थानमा करिब 3 महिनाको मृत केटी फेला परेको हो। चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी एवं सहायक संरक्षण अधिकृत लोकेन्द्र अधिकारीका अनुसार शनिबार साँझ मृत अवस्थामा केटी फेला परेको हो। पोथी गैंडाको ब्रह्म खाग र खुर सुरक्षित रहेको अधिकारीले बताउनुभयो। गैंडाको सो मृत बच्चासँगै चालु आर्थिक वर्ष 2077-78 निकुञ्ज र मध्यवर्ती क्षेत्रमा गरी 20 गैंडाको मृत्यु भइसकेको निकुञ्जले जनाएको छ। आज आकस्मिक रूपमा बसेको मन्त्री परिषदको बैठकले माघ 1 गते माघे संक्रान्तिका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको प्रधानमन्त्री केपी शर्मा ओलीले जानकारी दिए। राष्ट्रिय सभाको बैठकमा बोल्दै प्रधानमन्त्री ओलीले थारूहरूको विशेष चाडको रूपमा रहेको माघीलाई सम्पूर्ण नेपालीले माघे संक्रान्ति मनाउने गरेको भन्दै उनले सार्वजनिक बिदा दिने निर्णय गरेको जानकारी दिए। यसअघि माघ 1 गते बिदा हुँदैन थियो। र बेलायतले जोखिममा रहेका मुलुकका लागि कोरोना भाइरस विरुद्धको खोप सहज आपूर्तिको व्यवस्था मिलाउन 1 अर्ब डलर जुटाउने भएको छ। यो रकम विश्वका विभिन्न दाताहरूबाट सङ्कलन गरिएको बेलायत सरकारले बताएको छ। बेलायत सरकारले अन्य दाताले $4 दिए आफ्ना तर्फबाट 1 पाउन्ड रकम कोभान्स राख्ने जनाएको छ। कोभान्सका लागि बेलायतले यसअघि नै 54 करोड 80 लाख डलर अनुदान दिइसकेको छ। क्यानाडा, जापान र जर्मनीले मुख्य रूपमा कोभान्स कोषमा रकम जम्मा गरिसकेका छन्। यस कोषका लागि 1 अर्ब 70 करोड डलरसम्म प्रदान गर्ने योजना दाताहरूको रहेको छ। बेलायती विदेश मन्त्रालयका अनुसार यसै वर्षभित्र 92वटा विकासशील मुलुकका लागि कोषबाट 1 अर्ब कोभिड-19 को खोप वितरण गरिनेछ। विदेश मन्त्री डोमिनिक राबले जारी गर्नुभएको विज्ञप्तिमा यो विश्वव्यापी समस्या रहेकाले सबैलाई यस अभियानमा सहभागी गराउनुको विकल्प नरहेको बताउनु भएको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले सोमबार बेलायती विदेश मन्त्री राब र प्रधानमन्त्री बोरिस जोन्सनसँग भेट्दै हुनुहुन्छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक।
पछिल्लो 24 घण्टामा 259 कोरोना संक्रमित थपिए, 5 जनाको मृत्यु। प्रतिनिधि सभा पुनर्स्थापना कुनै हालतमा हुन सक्दैन, प्रधानमन्त्री ओलीको भनाई। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा गैंडाको बच्चा मृत फेला। माघ 1 गते सार्वजनिक बिदा दिने सरकारको निर्णय। र विश्वव्यापी खोपका लागि बेलायतद्वारा 1 अर्ब डलर प्रदान गर्ने घोषणा। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।